पायो। खट एकचोटि धुप्नु देउता। हेलो नमस्ते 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 सबैजना, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। हजुरहरूको अमित कुमार श्रेष्ठ एकाएस भ्लग चाहिँ। आज चाहिँ म पुल्चोक ललितपुरतिर छु। यहाँ भोटे जात्रा हुन्छ भनेर आएको छु होइन। आउन चाहिँ 3:45 भयो है, भइसकेको छ कि गर्दै हो चाहिँ थाहा भएन। बाटोमा हिँड्दैछु पुल्चोकै हाम्रो। निस्किन चाहिँ निस्कियो है, तर भोटे जात्रा नदेखाइदिए भए नि हुन्थ्यो। अहिलेसम्म यिनीहरू सब निस्क्यो। आमा ल के देखाइसक्यो हो क्या हो, त्यस्तै लाग्यो, टेन्सन हुन्छ। देखाइसकेको रहेछ त टेन्सन हुन्छ। एउटा खट यहाँ छ, एउटा यहाँ छ, एउटा चाहिँ अर्को चाहिँ त्यहाँ छ। पुलिसहरू बसेको रहेछ भने त भोटो जात्रा त देखाइसक्यो। ओहो नदेखाओस्। ए यता जान दिएर रहेछ नि त फेरि, यता चाहिँ जान दिएर रहेछ है। ल ल यहाँबाट चाहिँ देखाइरहेको रहेछ, यता चाहिँ जानु नदिइरहेको रहेछ। ल सायद देखाएको छैन जस्तो लाग्छ। ए ढकाल ढकाल भइरहेछ। अब चाहिँ देखाउनलाई रेडी हो क्या, त्यस्तै लाग्यो मलाई पनि। देखाइसके जस्तो अन्त क्राउड जस्तो छ। देउता चाहिँ यस्तो रहेछ। यो पुलिस दाइको यहाँ पुलिस दाइको यहाँ भएको चाहिँ देउता हातले देखाउनु हुन्न भन्छ होइन, देउता चाहिँ त्यहाँ छ क्या। बाँकी रहेछ, देखाइसकेको रहेछ। त्यो समयमा आइपुगेछु म चाहिँ। 4 बज्यो, ठिकै भयो टाइम घरबाट निस्किँदाखेरि। ल क्राउड चाहिँ हेब्बी छ है आज, रहेछ है। जस खेर गएन आएको टाइममै भएछ। ल देख्न चाहिँ पाऊँ भने नि त्यही हो, तर देखाए रियल आँखाले चाहिँ देखाएको थिएन, आज रियल आँखाले देख्ने भयो भोटो जात्रा। यताउति गर्दाखेरि टाइम लाग्छ होला। अर्को चाहिँ यो खट चाहिँ हेर्न जाउँ ल, यहाँको यताको हेरिहाल्यो, यो खट पनि हेरौँ न। भित्रपट्टि जौलाखेलको उतातिर चाहिँ चिडियाखानातिर चाहिँ जान दिएको रहन्छ होइन मान्छेहरूलाई, उता चाहिँ जान दिएर रहेछ। यताको खट पनि हेरौँ न, उताको त हेरेर आएको हेरेर आइयो होइन, यताको नि तर जान देखाएन क्या यहाँ भने। बाजागाजा त भइरह, दर्शन चाहिँ गर्न पाए हुन्थ्यो हो जस्तो छ यार। ए स्काउटले यहाँ पनि जान देखाएन जस्तो छ हो नि। ए यहाँ पनि जान दिएर रहेछ नि त, स्काउटले जानै दिएर रहेछ यहाँ पनि। मिल्दैन। ओहो ल भित्र जानै नमिल्दो रहेछ, एक दर्शन गरिदियो भनेको। भित्र गएको मान्छेहरू चाहिँ आउन चाहिँ पाउनु रहेछ, जान चाहिँ नपाउनु रहेछ। अन्त काम हाम्रो स्काउटहरूले चाहिँ यतिको गरिदिए। तर उताको खट सही हो सही हो। मान्छेहरू किन यो साइडतिर बसिरहेको रहेछ भनेर त होइन, हाइटबाट देखिन्छ जस्तो छ। साइडबाट दर्शन गर्न पाएन त, यहाँ साइडबाट नजिकबाट दर्शन गर्न पाइहाल्दैन होइन। बाजा चाहिँ लिएर गयो, यताबाट हेरिदिने नि होइन, उताबाट पो हेर्न मिलेन नि त, यताबाट त मिलिहाल्छ नि भाइ, अलिकति यता जाउँ न, यताबाट पो मिल्दैन त। ल त्यो चाहिँ अर्को खट है, यो भोटो देखाउने खट होइन होला, अर्को चाहिँ खट जस्तो लाग्यो मेबी है, मलाई त्यस्तो लाग्यो। ल यताबाट लाटो, यताबाट दर्शन गर्न मिल्दो रहेछ त। ल है ल यहाँबाट दर्शन गरौँ न होइन, एक राउन्ड चाहिँ घुमिदिउँ न ल होइन। ए ल एक दर्शन चाहिँ गरिदिउँ न होइन, हेरेर चाहिँ गइदिउँ न ल। उताबाट लाटो, उताबाट जानु नमिल्दो रहेछ नि त, यताबाट चाहिँ मिल्दो रहेछ। एक दर्शन चाहिँ गरेर गइदिउँ न। उताबाट पनि मिलेन त, यो हुनु पऱ्यो नि त यो होइन। ल अब यताबाट अगाडिबाट दर्शन गरौँ। सरी लेफ्ट ह्यान्डबाट किनभने हेलमेट छ क्या यहाँ। ल ए हो एउटा चाहिँ ल अलिकति आफू टाउकोमा राख्छु होइन, आधी चाहिँ घर लानु पऱ्यो।
पकेटमा राख्छु म, यस्तो गरेर यसरी पकेटमा हाल्यो, दर्शन गर्न पाइहाल्यो होइन। त्यही भए पनि दर्शन चाहिँ गर्न पायो। यहाँको बाजा पनि दामी रहेछ है। ल अगाडिबाट एक दर्शन गरिदियो अनि बाहिर निस्किने यहाँबाट। यो दर्शन चाहिँ भयो। उताको चाहिँ त्यो चाहिँ दर्शन गर्न पायो हुन्थ्यो यार। भोटो जात्रा चाहिँ हेर्न आउनु पायो। दामी। मैले हेलमेट चाहिँ बोकेर आउनु गल्ती गरेछु क्या। ल खट एकचोटि धोक्छु न देवता। सानो न धोको लाग्यो।
म यहाँ बुद्ध पार्कमा छु, बुद्ध पार्कमा, श्री बुद्ध पार्क।
ल राधे राधे। सुटरहरू होला क्या होइन। क्या कस्तो ठाउँमा बसेर निगरानी गरे होला क्या। रहेछ पत्रकार सहित है। आम्मा यहाँ पनि रहेछ, सब घरको छत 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 माथि रहेछ। यहाँ एउटा ठाउँमा बसिरहेको थियो, यहाँबाट नि लहाटिदियो। अब यहाँ कहाँ गएर चाहिँ हेर्ने त ल, अब अगाडि गइदिने हो, लहाटिदिएर अब यहाँ अगाडि आउने होइन, कहाँ जाने त, हेर्नु त पऱ्यो। ल उताबाट लहाटिदियो, यता आएर अब यतैबाट हेर्ने। भरे उताबाट लहाटिदिन्छ, भरे यताबाट लहाटिदिन्छ। अनि अब आइरहेको जस्तो छ। बाजा गाजा सहित हिँड्यो। यहाँ चाहिँ हाइट एकदम ह्याप्पी अग्लो भएको मान्छे चाहिँ दामी हुन्छ। हाइट छोटो मान्छे चाहिँ हामी जस्तो चाहिँ नदेख्दो रहेछ यार, यस्तो उठ्नु पर्दो रहेछ क्या। भामपुड्के हुन नि लास्ट टेना रहेछ यार। सानो बुनु हेर्नु न यार, यस्तो भयो भने चाहिँ हेर्न मजा आउँछ यार। ल फेरि पछाडि ढकालिदिएर भयो त ल। कहाँ जाने हामी हेर्नु? यता पनि ढकाले उता पनि ढकाल्ने। ल ल नढकालौँ न, पछाडि मान्छेहरू छ। कहाँ बस्ने होला हामी? हामी बस्ने चाहिँ कहाँ? यताबाट पनि बस्न पाइने। बसमा पछाडि चाहिँ क्या त्यहाँबाट लहाटेर ल्या। किन गल्ती गरेँ क्या, बाजा गाजा सँगै गएको भए गएकै हुन्थ्यो यार। त्यहाँ यहाँ बस्थ्यो यहाँ बस्या बस्यो हो ल्याक लाग्दो। अन्त हात हेलमेटले च्यापेको। यताबाट पनि ठेलिदिरहेको छ, यताबाट पनि ठेलिदिरहेको छ, हामी चाहिँ बिचमा छ क्या। जान्छ कहाँ त अनि? आफ्नै जात्रा होला जस्तो छ, जात्रा हेर्न आएको। दुईतिरबाट ठेलियो के। ल बिचमा पारिदिएर यताबाट पनि ठेलिदिएर उताबाट पनि ठेलिदिएर निस्किने, यहाँबाट बस्ने, पछाडि बसेर हेरिदिने, अब यहीँबाट हेरिदिने। कहाँ जाने त नि? ल ल जान्छ कहाँ त अनि? ल यताबाट पनि लहाटिदिएर उताबाट लहाटिदिएर अब त फेरि यो त के बजा आयो त? हेर्न आएको मान्छे यहीँबाट लहाटिदिएर क्या अब।
बरु त्यहीँ बस्नुपर्ने रहेछ। निस्कियो ल, कहाँ जाने त? लहाड्थ्यो क्या अब, अगाडि भएको मान्छे लहाड्दिएर पछाडि आइपुग्यो नि त यार। कहाँ बस्यो त यार? ल लहाड्दिएर यत्रो मान्छेहरू छ क्या ल। कहाँ गएर हेर्ने त? फोकटै बाहिर निस्केछ यार, बरु अघि बसेको ठाउँ अगाडिबाटै ननिस्किनु पर्ने थियो, मिस्टेक गऱ्यो मालुले। जाने हजुर, लाहाड दिइहाल्नु भयो बसिरहेको ठाउँबाट। अब जानुभन्दा विकल्प त भएन हामीसँग, लाहाड दिइसकेपछि त के भन्नु त अब। ल चारैतिरबाट घेरेर राखिदिएछ, एउटा ठाउँमा त बस्दिनु त दिनु पऱ्यो नि यार, सब ठाउँबाट लाहाड दिइसकेपछि। त्यही भने यहाँ छेउमा बसेर हेर्न मिल्छ होला नि दाइ, कहाँ गएर हेर्नु त यार हामी? त्यसो यहाँ बसेर हेर्ने हामी पनि। ल मैले त ठाउँ भेटेँ, यहीँ बसेर हेर्ने हो। सही हो दिदी। होइन कस्तो दाइ, यस्तो त अति हुन्छ नि होइन? हो दाइ, हामी बुझ्छु दाइ, हामी त कसैलाई इफेक्ट त पार्दै छैन नि मेरो दाइ। यस मेरो दाइ, तर हामीले त इफेक्ट पार्दै छैन नि त। सही हो दिदी, सही हो, सही दिदी। ओ भन्ने अगाडिबाट लहाड्दा लहाड्दा यहाँ आइपुग्यो क्या, ऊ माथि यार म। थोडी न उनीहरूलाई हेर्न आएर हामी जात्रा हेर्न आउने। कुरेको यार 2-3 घन्टा भइसक्यो, खोइ त आउनुपर्ने मान्छे कि आइहाल्नु कि आउँदै नआउनु। हामी त हेर्थ्यौँ त जात्रा यार, कमसेकम के गर्दै नगरिदिनु। यत्रो समय 3 बजीदेखि आएको यार, अहिले नै यत्रो यहीँ उभिएको मात्रै 1-1.5 घन्टा हुन लाग्यो होला।
पिसाब त लागेको छैन नि
दाइ? पिसाब त किन नलाग्नु, अरू भन्दा नि खुट्टा र यहाँ पेट पोल्छ चाहिँ वाल भइसक्यो नि दाइ।
गाह्रो भइसक्यो।
म माथि दाइ अघि त्यही भएर माथि तपाईँलाई जानु भनेको, जो आयो नि आओस्, तर हाम्रो जात्रा चाहिँ चाँडो होस् यार। हेर्नु न यहाँ कुर्ता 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 ए एउटा यस्तो एक प्लट यस्तो होस् भनेर बसिरहेको यार। देखायो ल, उता कुनामा देखायो है बल्ल चाहिँ ल। ल यता देखाउनु पर्यो, यता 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 देखाउनु पर्यो। देखा सोल्टी। देखा न यार। ओ यता देखा न, हो अब यता देखायो ल। ल अब भोटको पालो। ल मा कालो भोटो पो छ त, सुनको भने त होइन पो रहेछ। कालो भोटो पो छ त, सुनको भने त होइन रहेछ त्यहाँ। राम्रोसँग देखा न यार। बल्ल चाहिँ हल्का देख्न यार। ल यति हेर्नलाई यस्तो दुःख गरेको यार। ल ल त्यसो नगरिदिउ यार। आजको भोटो जात्रा यति नै हो ल। अब अगाडि गएर हेर्न पाउँदैन होइन, 3-4 घन्टा लाएर तपाईँहरूलाई यही देखाउँ भनेर वेट गरेर बसिरहेको हो। वेट त गरियो, देख्यो पनि, तर राम्रोसँग क्लियरली देख्न पाएन। देख्न चाहिँ देख्यौँ भनौँ न यार, थोरै छ त मान्छे। ओहो डल्लै खुसी हुन्थ्यो यार। ल ल सरकार एक देखाइदेऊ त लास्ट एकचोटि। लास्ट एकचोटि देखाइहाल्नु भनेको
आउँछ दादा।
र यार, लास्ट एकचोटि वेट गरेको। के हो रास्तापट्टि ढल्यो कि अरू हो, एम्बुलेन्स आएर है।
जस्ट फन नै। ल यहाँ फेरि आगो पनि लगायो त। ल किन आगो लाग्यो होला? आगो पनि लगायो त यार। यो साइडमा आगो पनि लगाइरहेको छ हेर्नु है त। थाहा हुनेले कमेन्ट हानिदिउँ ल। ल ए अब यहाँबाट बुङमा चाहिँ लान्छ दिदीले। ए ए ल अब यो यहाँबाट सकाएर चाहिँ फेरि अब यहाँबाट चाहिँ बुकमन्ती खटमा लिएर जान्छ अरे है। ए त्यो कुरा यस्तो पो छ। तर एकचोटि ल ल फेरि एकचोटि देखाइदियो त यार। ल देखि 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 ल फेरि देखायो ल लास्ट एकचोटि। मैले क्या हो होइन नि है। ल दाइकोबाट क्लियर आउँदैछ। एउटा यसो फोटो पनि हानिदिनु ल दाइ। जस्तो हाम्रोबाट भ्याएन यताबाट कोल्टी छ यता एक्स। ल ए भाइ योभन्दा जुम गर्न सकिन्न। ल त्यो चाहिँ मिलेछ। अब बुङमती उता लगेपछि चाहिँ अलिकति असब त्यो त्यस्तो त नभनौँ, एउटा यसकै प्रक्रिया नै हो। छाडा बन्ने अब भन्न आएन, त्यो ठ्याक्क शब्द चाहिँ भन्न आएन मलाई। हो त्यो छाडा बन्ने टाइपको भनौँ न, एउटा तपाईँ गाली गलोज भनौँ न, देउतालाई यस्तो गरिस् उस्तो गरिस् टाइपको गरेर चाहिँ लान्छ भन्ने सुनेको थिएँ। दिदीले ठ्याक्क भन्नुभयो, गेस चाहिँ मिलेछ है मेरो। अब लास्ट एकचोटि देखाउन बाँकी छ, अनि त्यसपछि जय नेपाल भन्ने हिँड्दैन हो। लास्ट एकचोटि कुरेर बसिरहेको अब। ल है यो कुरा चाहिँ मलाई बिहान मैले कहाँ दाइले भने कि मैले कहाँ सुनेको थिएँ क्या, अब दाइले चाहिँ अनि ए क्राउडेड हुन्छ नजाउँ भन्दै थियो, आफूले देखाएको थिएन, त्यही भएर मैले पनि नदेखाएको थिएन, तपाईँहरूलाई पनि देखाउनु थियो, त्यही भएर चाहिँ यहाँ यसो आइपुगेँ भनौँ न। ल आयो है, ल आयो लास्ट एकचोटि मेरोबाट ल त्यो देखा सोल्टी देखा देखा ल। दाइकोबाट चाहिँ ल
देखाओ चाहिँ कसले हो?
देखा कसले देखा कसलाई देखा देखा ल आजको यही हो,
अहिले हेर्नु नपाए भोलि पत्रिकामा आइहाल्छ।
2-3 घन्टाको दुःख चाहिँ यही हो है तपाईँहरूलाई। मेरो AKHVL11 छ, छैन भर्खर स्टार्टेड हो दाइ, 182 छ भर्खर हो। म्युजिक ए कुन भन्नु त, सब्सक्राइबर कति पुगेछ दाइको? ए ए दाइको त हाम्रो नाम त हाम्रो सिबीसँग मिल्दो रहेछ नि त, चेतन घले सरको। हजुरको म्युजिक च्यानल है? ए ए हजुर म्युजिसियन हुनुहुन्छ? ए ल ल सक्यो। ओ बल्ल निस्क्यो। ओ सोल्टी लु बाई बाई रे।
बाहिर ल बाहिर। यस्तो पो प्रधानमन्त्री त यार।
ल बाई बाई भोटे जात्रा, see you in next year, bye bye, Jay Nepal.